नमस्कार। पछिल्लो समय नेपालको सेयर बजारमा जुन एउटा नयाँ हलचल देखिएको छ, त्यसले सबैको ध्यान तानेको छ, हैन त? लामो समयसम्म बजार घट्यो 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 र अहिले जुन यो वृद्धि देखिन थालेको छ, यसले सबैको मनमा एउटै प्रश्न ल्याइदिएको छ। के बियर मार्केटको अन्त्य भएर अब साँच्चै बुलको दौड सुरु भएकै हो त? आउनुहोस्, आजको यस विश्लेषणमा हामी यही कुराको गहराईमा पुग्ने कोसिस गरौँ।
हो, यही प्रश्न अहिले हरेक लगानीकर्ताको दिमागमा घुमिरहेको छ। लामो समयको निराशापछि देखिएका यी केही हरिया संकेतहरूले आशा त पक्कै जगाएको छ, तर के यो केवल एकछिनको उकालो मात्र हो वा साँच्चीकै बजारले आफ्नो बाटो फरेको हो? ल, अब तथ्यहरूलाई नै केलाएर हेरौँ न। त्यो ठूलो प्रश्नको जवाफ खोज्नको लागि हामीले हल्लाको पछि लाग्नुभन्दा पनि तथ्याङ्कलाई सुन्नुपर्छ। त्यसो भए अहिले बजारको वास्तविक चित्र कस्तो छ त? सुरु गरौँ बजारको हालको अवस्थाबाट। ल हेर्नुहोस् त, सबैभन्दा पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण संकेत त्यो हो कारोबार रकममा भएको वृद्धि। पछिल्लो महिनाको तुलनामा अहिले खरिद बिक्री ह्वात्तै बढेको देखिन्छ। अब यसको सिधा अर्थ के हो त? सिधा अर्थ हो बजारमा पैसाको फ्लो बढ्दैछ। जो लगानीकर्ताहरू चुप लागेर बसेका थिए उनीहरू फेरि सक्रिय हुन थालेका छन्। यो त बजारको लागि एउटा एकदमै बलियो सकारात्मक संकेत हो नि।
अनि यो वृद्धि कुनै एउटा क्षेत्रमा मात्र सीमित छैन। बजारलाई नै डोर्याउने मुख्य स्तम्भ मानिने ब्याङ्किङ र हाइड्रोपावर जस्ता क्षेत्रहरूले नै नेतृत्व गरिरहेका छन्। अब जब यी ठूला क्षेत्रहरू चल्न थाल्छन्, त्यसले समग्र बजारमा नै एउटा सकारात्मक माहौल बनाउँछ र आत्मविश्वास पनि बढाउँछ।
हो, बजारको यो चालमा नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको पनि एकदमै महत्त्वपूर्ण भूमिका छ। अब सरल भाषामा भन्नुपर्दा राष्ट्र ब्याङ्कले लिने निर्णयहरूले बजारमा कति पैसा उपलब्ध हुन्छ, जसलाई हामी तरलता भन्छौँ, र ब्याजदर कति हुन्छ भन्ने कुरा तय गर्छ। हालैका केही नीतिगत सहजताले बजारमा लगानीयोग्य रकम बढाउन र लगानीकर्ताको आत्मविश्वास जगाउन पक्कै पनि मद्दत गरेको छ।
ल, हामीले बजारमा देखेको चहल पहल त हेऱ्यौँ, तर यो उत्साहको पछाडि के के कारणहरू छन् त? आउनुहोस्, अब ती सकारात्मक संकेतहरूलाई अझ नजिकबाट निहालौँ।
यहाँ तीनवटा मुख्य सकारात्मक पक्षहरू छन्। पहिलो, तरलतामा सुधार, मतलब ब्याङ्किङ प्रणालीमा लगानी गर्नको लागि पर्याप्त पैसा हुनु। जब ब्याङ्कहरूसँग सस्तो ब्याज दरमा ऋण दिने क्षमता हुन्छ, त्यो पैसा सेयर बजारसम्म आइपुग्न सजिलो हुन्छ। दोस्रो, कम्पनीहरूको नाफामा वृद्धि। राम्रो नाफा कमाइरहेका कम्पनीहरूको सेयरमा लगानी गर्नु सधैँ नै एउटा राम्रो रणनीति मानिन्छ। र तेस्रो, लगानीकर्ताको मनोबल। जब मानिसहरूलाई अर्थतन्त्र र बजारप्रति विश्वास हुन्छ, उनीहरू ढुक्क भएर लगानी गर्छन्, जसले बजारलाई माथि धकेल्न मद्दत गर्छ।
तर एक बुद्धिमान लगानीकर्ताले सधैँ सिक्काको अर्को पाटो पनि हेर्छ। बजारमा सकारात्मक संकेतहरू हुँदाहुँदै पनि हामीले बिर्सन नहुने केही जोखिम र चुनौतीहरू पनि छन्। अब त्यतातिर पनि ध्यान दिउँ।
यहाँ केही मुख्य जोखिमहरू छन् जसलाई हामीले नजरअन्दाज गर्नै मिल्दैन। पहिलो, ब्याजदर। यदि ब्याङ्कहरूले निक्षेपमा धेरै ब्याज दिन थाले भने मानिसहरूले सेयर बजारको जोखिम लिनुको सट्टा ब्याङ्कमा पैसा राख्न रुचाउन सक्छन्। दोस्रो, राजनीतिक अस्थिरता। देशको राजनीतिक अवस्थामा आउने कुनै पनि उतार चढाउले लगानीकर्ताको मनमा डर पैदा गरिदिन्छ। र तेस्रो, नाफा बुकिङ। बजार अलिकति बढेपछि पहिले सस्तोमा किनेका लगानीकर्ताहरूले नाफा सुरक्षित गर्न सेयर बेच्न चाल्छन्, जसले गर्दा बजारमा बिक्रीको चाप बढ्न सक्छ।
ल, हामीले बजारका अवसर र चुनौती दुवैलाई हेर्यौं। यस्तो अवस्थामा एक लगानीकर्ताको रूपमा अब के गर्ने त? कसरी सही निर्णय लिने? आउनुहोस्, अब स्मार्ट लगानीको बाटोबारे केही चर्चा गरौँ।
यस्तो बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै अनुशासन हो। पहिलो कुरा, सोच लामो समयको राख्नु पर्यो। बजार आज बढ्यो भोलि घट्यो भनेर आत्तिने होइन, राम्रो भविष्य भएको कम्पनीमा लामो समयको लागि लगानी गर्ने। दोस्रो, रिसर्च आफै गर्ने। फलानाले भन्यो ढिस्कानाले भन्यो भनेर लगानी गर्ने होइन। कम्पनीको फाइनेन्सियल हेल्थ कस्तो छ, म्यानेजमेन्ट टिम कस्तो छ, आफैले बुझ्नु पर्यो। र तेस्रो, आफ्नो लगानीलाई छर्नुहोस्, डाइभर्सिफाई गर्नुहोस्। भन्नुको मतलब आफ्नो सबै पैसा एउटै कम्पनी वा एउटै सेक्टरमा खन्याउने होइन। यसो गर्दा जोखिम पनि कम हुन्छ।
अन्तमा यो कुरा सधैँ याद राखौँ, स्मार्ट लगानी सुरक्षित भविष्य। बजार अब कता जान्छ भनेर कसैले पनि ठोक्वा गर्न सक्दैन, तर डिसिप्लिन भएर अध्ययन गरेर र रणनीति बनाएर गरिएको लगानीले नै अन्ततः सफलता दिलाउँछ। अब बजारको हल्लाको पछि लाग्ने कि आफ्नै विवेकको, निर्णय त लगानीकर्ताको आफ्नै हातमा हुन्छ।
कृपया यो च्यानललाई लाइक, कमेन्ट, सेयर गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गरेर यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। Thank you for watching.